लागेको छैन। अब काम गर्ने मान्छेलाई थकाइ लाग्यो भने काम कसले गर्छ त?
तिमी जस्तो काम गर्ने मेहनती मान्छे मैले पहिलोपल्ट देख्दैछु।
नमस्कार दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्नेवाला छु। दर्शकवृन्द, आजको यस बाँकी रहेको सहरिया भाग अन्तिमसम्म हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी भाग कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदियोस् भन्ने चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रियालाई कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् त आजको यस भाग अन्तिमसम्म हेरौँ, त्यसपछि हामी समीक्षा गर्ने नै छौँ।
तर यस्तो मेहनती मान्छेलाई किन होला भगवानले सधैँ तल्लो लेभलमा राख्ने?
यो सबै भाग्यको लेखा हो पूजा मिस। अब मैले
दर्शकवृन्द हेर्नुहोस् त, पूजाले प्रेम प्रस्ताव राख्नको लागि अनेकौं बहाना र फकाउनलाई अनेकौं प्रशंसा पनि गरिरहेकी छिन्। अब के होला हेर्दै जाऊँ है।
भाग्यमा जे जे लेखेर आएको छु त्यो कुरा मैले नभोगी सुखै छैन।
तिम्रो सोच र विचार कति धेरै महान छ। मेरो जिन्दगीमा पनि तिम्रो जस्तै सोच र विचार भएको मान्छे आयो भने आफूले आफूलाई सायद कति भाग्यमानी ठान्थे होला।
चिन्ता नगर्नुहोस्, तपाईँको भाग्यमा एकजना एकदमै महान मान्छे भगवानले जुराएर राखिसकेका छन्। तपाईँसँग चिनोजानी हुन मात्र ढिलो भएको हो, तर एक न एक दिन भगवानले तपाईँको त्यो मान्छेसित छिट्टै चिनोजानी गराउनेछन्।
मलाई लाग्छ त्यो महान मान्छे तिमी बाहेक अर्को होइन।
भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि।
के तिमी मेरो जिन्दगीमा आउन सक्दैनौ र?
मैले त अझै बुझिनँ तपाईँको कुरा।
खासमा मैले तिमी जस्तै मेहनती र इमान्दार मान्छे मन पराउँछु अनि तिमी जस्तै मान्छेसँग बिहे गरेर सँगै जिन्दगी बिताउन चाहन्छु। के मेरो त्यो चाहनालाई तिमीले पुरा गर्न सक्दैनौ र?
भन्नाले तपाईँले मसित बिहे गरौँ भन्न खोज्नु भएको हो?
अँ।
यस्ता हावा कुरा नगर्नुहोस् है मसित। यस्तो कुरा तपाईँको ठुलबा र
दर्शकवृन्द, अब पूजाले ती सबै कुरा भनिसकेकी छिन्। अब बसन्तीबाट कस्तो रेस्पोन्स आउँछ त हेर्दै जाऊँ है।
ठुली आमाले थाहा भए पनि के भन्नुहुन्छ अनि के सोच्नुहुन्छ?
आखिर जिन्दगी बिताउने तिमीले र मैले हो। ठुलोबुवा ठुली आमालाई के को चासो?
पूजा मिस, साँच्चै तपाईँ पागल हुनुभएको हो?
हो, म तिमीसँगको एकहोरो प्रेमले पागल भएकी छु। अब त्यो पागलपनबाट तिमीले बाहेक मलाई कसैले उद्धार गर्न सक्दैन। यदि तिमी मेरो जिन्दगीमा आयौ भने साँच्चै म धन्य धन्य हुनेछु अनि तिमीलाई म सुखै सुख दिनेछु। तिमीलाई थाहा छ मसँग टन्न ब्याङ्क ब्यालेन्स छ। अब हाम्रो बिहेपछि अलिकति सम्पत्ति जोडेर सानो घर बनाउला अनि त्यो घरमा तिमी, तिम्रो बहिनी, तिम्रो भाइ, तिम्री आमालाई खुसीसँग राखौँला। त्यसैले
दर्शक हेर्नुहोस् त, पूजाले बसन्तीलाई फकाउनको लागि अनेकौं लोभ लालची देखाइरहेकी छिन्। अब बसन्तीले के गर्ला हेर्दै जाऊँ है।
प्लिज नाइ नभन, तिम्रो नर्क जस्तो जिन्दगीलाई साँच्चै म स्वर्ग जस्तो बनाइदिन्छु।
मलाई कसैको सहारामा मेरो जिन्दगीलाई स्वर्ग जस्तो बनाउनु छैन, बरु मेरो लागि यही नर्क जस्तो जिन्दगी नै स्वर्ग जस्तो छ। त्यसैले यस्ता हावा कुरा गरेर मलाई फसाउन नखोज्नुहोस्। साँच्चै तपाईँले मलाई त यही पाराले हो भने अब बिस्तारै बिस्तारै यता न उताको बनाउन खोज्दै हुनुहुन्छ।
छ्या, तिमीले मलाई किन यस्तो पाप सोचेको भन त?
हो त के रे? यदि यो कुरा ठुलबा र ठुली आमाले थाहा पायो भने मलाई कामबाट निकाल्छन् अनि म यता न उताको भइन। यो कुरालाई तपाईँले किन बुझ्ने कोसिस गर्नुहुन्न भन्नु त?
किनकि म तिम्रो प्रेममा पागल भएकी छु।
त्यसो हो भने तपाईँ पागल हुनुहोस्, यो कुरामा मलाई केही फरक पर्दैन। तर मैले लेभल नमिल्ने मान्छेसित बिहे गरेर आफ्नो स्वर्ग जस्तो जिन्दगीलाई नर्क जस्तो बनाउन चाहन्न।
आखिर तिम्रो र मेरो के कुराको लेभल मिल्दैन भन त? धनी मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ, गरिब मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ। जाबो धन सम्पत्ति भनेको त हातको मैला हो, आज छ भोलि छैन।
पूजा मिस, तपाईँ यहाँबाट खुरुक्क जानुहुन्छ कि म आफै जाऊँ?
जबसम्म तिमीले मेरो कुरालाई हाँसी हाँसी स्वीकार गर्दैनौ तबसम्म म यहीँ बस्छु, कतै जान्न।
त्यसो हो भने बस्नुहोस् तपाईँ, म आफै जान्छु।
दर्शक हेर्नुहोस् त, बसन्ती त एकदमै रिसाएर पो गए। अब के होला हेर्दै जाऊँ है।
अँ भन पूजा, बसन्तेलाई सबै कुरा भन्यौ त?
अँ भने भन्न त, तर मसँग ऊ बेसरी रिसाउँदै हिँड्यो।
हेत्तेरिका, तिमीले मसँग बैंकमा टन्न पैसा छ, बिहे गरेपछि सम्पत्ति किनौँला, राम्रो घर बनाउला भनेर भनिनौ? तिमीले यति भनेको भए त जब त्यो गरिब केटो धन सम्पत्तिको लोभमा परिहाल्थ्यो नि।
मैले सबै कुरा भनेको हुँ इन्द्रे, उसलाई मैले भन्न केही कुरा बाँकी राखिनँ। तर बसन्ते लास्टै जिद्दी केटो रहेछ त, मैले के गरौँ?
अब यसो गर, घरमा
दर्शकवृन्द, बसन्तेलाई फसाउन कहाँ सजिलो छ र? यसो हेर्दाखेरि गरिब केटो र सोझो मात्र देखेका हुन्, तर बसन्तेको दिमाग र बसन्तेको हरेक सोच्ने तरिका अलग्गै रहेको छ। अब के होला हेर जामै।
कोही नभएको बेलामा उसलाई बेहोस हुने औषधि खुवाइदेऊ। त्यसपछि ढोका खुल्लै राखेर उसलाई बिस्तारामा सुताऊ। त्यसपछि उसको होस खुल्ने बेलामा तिम्रो ठुलबा र ठुलियामा बाहिरबाट आएर यो सब देखेपछि सबै कुरा मिल्छ।
छ्या, त्यस्तो पनि गर्ने र भने।
अनि
दर्शक पनि हेर्नुहोस् त, साह्रै फटा पो रहेछ यो इन्द्र त। बसन्तेसँग बदला लिनको लागि के कतिसम्म गिर्न सकेको है।
नगरेर के गर्ने त? मलाई त्यो पाजीसँग जसरी पनि बदला लिनु छ। त्यसका लागि मैले जति पैसा खर्च गर्न परे पनि गर्छु। तर कुनै दिन त्यो पाजीले मबाट मधुलाई टाढा बनाएको बदला लिएरै छाड्छु।
त्यस्तो गर्दा म आफै फसेँ भने त बर्बाद हुन्छ त।
तिमी ढुक्क बन, तिमी कसै गरी पनि फस्दिनौ। बरु तिमीलाई मैले 2 लाखमा 50,000 अरू थपिदिन्छु। तर तिमीले यति काम जसरी पनि गर पूजा।
हस् हुन्छ, अहिलेलाई फोन राख।
ल ल, तर मेरो काम जसरी पनि गर है।
हस्।
अनि पूजालाई कहाँ पठाउनु भएको र?
खै बसन्तले बारीमा के काम गर्दैछ हेरेर आउँछु है भन्थे, तर निकै बेर भयो, अझै आउन्न त।
बसन्त यस्ता गफ गरेर बसेकी होली नि।
छ्या, काम गरिरहेको
उता पूजाले कतिसम्म गरिसके नि किन थाहा छ र यी ठुलो बाबा ठुलो मम्मीलाई।
मान्छेलाई किन भुलाकी होली?
बिचारी पूजाको यो ठाउँमा चिनेको मान्छे साथी बन्ने कोही छैन, त्यसैले उसलाई पनि दिक्क लागेर बसन्तेलाई साथी बनाएकी होली नि।
साथी साथी भनेर नजिक हुँदाखेरि सम्बन्ध धेरै माथि पुग्न सक्छ, त्यसैले यो कुरा ख्याल राख्नुपर्छ क्या हामीले। ल यो त एक्लै
दर्शक पनि हेर्नुहोस् त, बसन्ते एकदमै रिसाएर आएका छन्। अब पूजाले भनेको ती सबै कुरा साउ र साउनीलाई भन्लान् त, हेरे जामै अब के होला त।
आएछ त, खै पूजा?
मसित पूजाको बारेमा केही पनि कुरा नगर्नुहोस् तपाईँहरूले।
ल किन बसन्ते, पूजाले तँसित झगडा गरियो हो?
झगडा मात्रै हो र आज उहाँले मसित के के भन्नुभयो के के, यो सबै कुरा तपाईँहरूले सुन्नुभयो भने त तपाईँहरू पनि छाँगाबाट खसे जस्तै हुनुहुन्छ।
हन के भन्छ यसले? के भनेर पूजाले तँलाई?
भयो, छोडिदिनुहोस्।
भन्न भन्, यदि तेरो बिना गल्ती पूजाले तँलाई केही भनेको भए म पूजालाई राम्रोसित सम्झाउँछु।
यस्तो कुरा मैले तपाईँहरूसित भनेँ भने त साँच्चै तपाईँहरूले मलाई कामबाटै निकाल्न सक्नुहुन्छ।
छ्या, यो केटो
दर्शक पनि अब भने बसन्तले ती सबै कुरा भन्नेवाला छन्। अब साउ र साउनीले के गर्लान् त हेरे जामै।
कस्तो होला? पूजाले के भनेर त्यस्तो? छिटो भन्न।
हेर्नुहोस्, तपाईँहरूको पूजा पागल हुनुभएको छ अनि मसित बिहे गर भनेर मलाई फकाइराख्नु भएको छ।
खै कहाँ छ पूजा?
खै अहिले बारीमा हुनुहुन्छ होला। उहाँ बारीमा गएर मसित बिहे गरौँ भनेर लास्टै कर गर्नुभएको थियो। अनि मैले मसित यस्तो कुरा नगर्नुहोस्, अहिले ठुलबाले र ठुली आमाले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर भने। तर पनि उहाँले मलाई त्यसरी कर गरिराख्नु भएको थियो। अनि मैले यत्तिकै उहाँलाई बारीमै छोडेर घर आएको। तर यसमा मेरो गल्ती केही पनि छैन है, मलाई केही पनि नराम्रो नसोच्नुहोस् ल।
देख्यौ त तिम्रो कतिले पूजाको हरकत कस्तो रहेछ? मलाई पहिला नै थाहा थियो पूजालाई हामीले यहाँ राख्यौँ भने एक न एक दिन नाक काट्छ भनेर। नभन्दै हेर त, उसले हाम्रो झन्डै नाक काटेकी।
छ्या, कस्तो मती बिग्रेकी रहेछ त।
अब हामी यसरी चुप लाएर बस्नु हुँदैन कि बसन्तेलाई कामबाट निकाल्नुपर्छ कि पूजालाई सहरतिर पठाइदिनुपर्छ, नत्र हाम्रो छिट्टै नाक काटिन सक्छ।
पूजालाई सहर पठाउँदाखेरि तपाईँको भाइ रिसाउनु होला नि त,
त्यसो हो भने बसन्तेलाई कामबाट निकाल्नु न त।
हामीलाई पाप लाग्ला नि त बसन्तेलाई यत्तिकै कामबाट निकाल्दाखेरि। आखिर गल्ती गरेको बसन्तेले होइन छ क्यारे?
त्यसो भए खुरुक्क पूजालाई सहर पठाइदेऊ। एकछिन पख।
दर्शक पनि अब भने पूजा पनि आएकी छैन नि। अब पूजाको ठुलोबा र ठुलो मम्मीले के भन्लान् त हेरे जामै। अब पक्कै पनि पूजाले अनेकको बहाना पक्कै पनि बनाउने छिन्। अब के होला हेरे जामै।
हो कि? अलिकति पनि तिमीलाई लाज शरम छैन?
भन्नाले तपाईँले के भन्न खोज्नु भएको हो र?
हुने खानेको छोरी भएर एउटा घरमा काम गर्न बसेको हलीसँग बिहे गर्छु भनेर कसरी भन्न सक्यौ?
मैले बसन्तेसँग बिहे गर्छु भनेर कहिले भने? तपाईँलाई यस्तो नचाहिने कुरा कसले भन्यो?
अझै झुट बोल्छौ? यो कुरा मेरो भाइले थाहा पायो भने के हुन्छ तिमीलाई थाहा छ? आफ्नो इज्जत जोगाउन त जानिनौ जानिनौ, अलिकति बाउको इज्जत त जोगाऊ।
ठुलोबुवा, तपाईँले किन कुरै नबुझिकन मलाई गाली गर्दै हुनुहुन्छ भन्नुहोस् त? मैले बसन्तेसँग बिहे गर्छु भनेर कहिले भने? उसलाई त मैले एउटा इमान्दार केटी खोजेर बिहे गर भनेकी हुँ, तर उसले उल्टो उल्टो सुनेर भक्का नभएका कुरा लगाएको रहेछ
लु हेर्नु है, पूजालाई त अनेकको बहाना लगाउँदै उल्टै बसन्तलाई नराम्रो देखाइरहेकी छिन्। अब पूजाको ठुलोबा र ठुलो मम्मीले कसको कुरा विश्वास गर्लान् त, हेरेर जाऊँ त।
सबैसँग।
बसन्ते गरिब छ, तर ऊ गरिब छ भन्दैमा उसले आफ्नो फाइदाको लागि यस्तो कुरा कहिले गर्न सक्दैन। त्यसैले आफू तिमी चोखिनको लागि बसन्तेलाई घान हालेकी हौ।
ठुली आमा, ठुलो बुवालाई सम्झाउनुहोस् त, उहाँले मलाई भक्का नभएका कुरा गरेर किन नराम्रो भन्न खोज्दै हुनुहुन्छ? कि आजबाट ठुलोबुवाले मेरो कुरा नसुनेर बसन्तेको कुरालाई विश्वास गर्न थाल्नु भएको हो र?
भयो नि त, बसन्तेले राम्ररी कुरा नबुझेको पनि हुन सक्छ। सबै कुरा राम्ररी नबुझिकन पूजालाई किन कराउनुहुन्छ?
ए तिमी जान्ने भएर नबोल।
पूजाको ठुलो बा त एकदमै रिसाउँदै पो गए। अब के होला हेरेर जाऊँ है।
पूजा, तिमी बस्दै गर है, तिम्रो ठुलबालाई मैले सम्झाएर ल्याउँछु। उहाँलाई फेरि प्रेसर छ, प्रेसर भएको मान्छे यसरी झोकिँदै हिँड्दा कतै ढल्न पनि बेर लाउनुहुन्न।
हस्, जानुहोस् न त।
बाबा यहाँ आउन
खुब ठुलो
दर्शकबिन, अब बसन्ते र पूजाको फेरि भेट भएको छ। अब पूजाले के गर्लिन् त, बसन्तेलाई हेरेर जाऊँ ल। बाबा एकछिन न छोरा, एकछिन ल,
ठुली आमालाई सबै कुरा लगाउन भ्याइसकेछौ होइन?
अनि के गरौँ त? हेर्नुहोस् है, अबदेखि मसित यस्तो कुरा नगरेर आफ्नो मनलाई सम्हाल्नुहोस् नि।
कसरी सम्हालौँ मैले? यदि तिमीसँग बिहे गर्न पाइन भने तिम्रै अगाडि यहीँ झुन्डेर मर्दिन्छु, बुझ्यौ?
छ्या, तपाईँले म जस्तो अभागीलाई यसरी अप्ठ्यारोमा पारेर के पाउनुहुन्छ कि भन्नुहोस् त?
तिम्रो माया अनि तिम्रो अजम्बरी प्रेम।
ठिक छ, त्यसो हो भने मैले आजै ठुलबा र ठुली आमासित सबै हिसाब गरेर आजै म यहाँबाट काम छोडेर जान्छु।
छ्या, तिमी त लास्टै रहेछौ बसन्ते। आखिर तिमीले मसँग बिहे गर्दा के अप्ठ्यारो पर्छ भन त?
सबै कुरामा अप्ठ्यारो पर्छ, किनकि जिन्दगी बिताउने भनेको आफ्नो लेभल मिल्ने मान्छेसित हो। यदि लेभल मिल्ने मान्छेसित जिन्दगी बिताइएन भनेर लेभल नमिल्ने मान्छेसित जिन्दगी बिताइयो भने जिउँदै आफ्नो स्वर्ग जस्तो जिन्दगी नर्क जस्तै बनाउनु पर्ने हुन्छ। त्यसैले प्लिज आफ्नो जिन्दगी बिताउने मान्छे अलि लेभल मिल्ने खालको खोज्नुहोस् तपाईँले पनि। म जस्तोसित जिन्दगी बिताएर तपाईँको जिन्दगी जिउँदै नर्क जस्तो हुन्छ भने किन यस्तो गर्नुहुन्छ कि मलाई? अनि मैले पनि तपाईँ जस्तो लेभल नमिल्ने मान्छेसित बिहे गरेँ भने साँच्चै मेरो जिन्दगी पनि जिउँदै हुँदाखेरि नर्क पुगेको जस्तै हुन्छ।
दर्शकबिन, साँच्चै आज बसन्तेले ती सबै वास्तविक कुरा गरेका छन्, तर बिचरा बसन्तेलाई किन थाहा छ र पूजाले एउटा ती सबै प्रेम गरेको एउटा नाटक मात्र हो भनेर।
त्यही भएर मेरो बिन्ती छ, मेरो जिन्दगीमा आएर मलाई अप्ठ्यारोमा पारेर नखोज्नुहोस्।
बसन्ते हेर्दाखेरि सोझा भए पनि एकदमै इमान्दारी र परिचयले सबै कुरा बुझाएको छ। बसन्तेलाई त्यति सजिलो गरी फसाउन कहाँ सकिन्छ र? अब हेर्दै जाऊँ के होला। बाबा नगर सानो, नबोल कान्छा, नबोल एकछिन ल।
तिमीले मलाई पटक पटक फोन नगर त। फेरि के का लागि फोन गरे कि? छिटो भन।
इन्द्रे, सबै कुरा डामाडोल भयो। बसन्तेले त ठुलोबुवा र ठुली आमालाई सबै कुरा भन्न भ्याएछ।
कस्तो सबै कुरा?
त्यही के, मैले उसँग बिहे गर्छु भनेको कुरा। लौ न, बसन्ते बारीतिर गएको होला काम गर्न। एकपल्ट तिमी आएर उसलाई राम्रोसँग सम्झाइदेऊ न।
हेत्तेरिका, त्यत्रो पैसा दिएर पनि यति सानो काम पारा लाउन सकिनौ है।
अनि के गरौँ त, कोसिस गरेकै हो क्यारे। तर चिन्ता नगर, मेरो कोसिस जारी रहनेछ।
ल ल फोन राख।
ए, तपाईँ खेतबाट आइसक्नुभयो?
अँ आइसके। अनि दाइ भाउजू खै त?
भाउजू त जङ्गलबाट दाउरा बोकेर ओतमा राख्दै हुनुहुन्छ के रे? दाइ खै कता जानुभयो कुन्नी? सायद उतै भाउजूसितै दाउरा बोक्दै पो हुनुहुन्छ कि?
अनि आमा नि?
आमा त भित्र हुनुहुन्छ।
अब छिट्टै बसन्त दाईलाई बोलाएर एउटा सल्लाह गर्नुपर्ने भयो बहिनी।
कस्तो सल्लाह हो दाइ?
सधैँ भाउजूको वचन र दाई बनाउँदाको हेपाइ सहेर यो घरमा बस्नुभन्दा बसन्त दाईलाई बोलाएर आफ्नो नाममा गर भन्न पर्यो यो घर।
अनि त्यत्रो पैसा बसन्ते दाइले कहाँबाट ल्याएर तिर्छन् त?
जागिर गरेका छन् त, अब घरको कमाउने मान्छे भनेकै उनी हुन्। अनि घरको बारेमा उनले नसोचेर कसले सोच्छ त?
दाइ, सायद तपाईँले बसन्ते दाइ काम गर्ने ठाउँमा खुसी छन्, आनन्दले बस्नु भएको छ भन्ने सोच्नु भएको होला। तर दाइ त्यो घरमा काम गर्न बस्दा जेलको कैदी भन्दा पनि बर्ता भएर बसेका छन्, थाहा छ तपाईँलाई?
यदि बसन्त दाईलाई त्यस्तो लाग्छ भने घरमा आएर बसे भइगयो त। त्यसपछि जागिर त मैले पनि गर्न सक्छु नि। मैले जागिर गरेँ भने घर परिवारको बारेमा पनि सोध्छु।
छ्या, तपाईँले पनि हिजो आज त कुरै बुझ्न छोड्नुभयो।
दर्शकवृन्द, साँच्चै अहिले शिशिर भने एकदमै घमण्डी र जिद्दी अबुझ हुँदै गएका छन्। अब के होला हेरे जाम है। साँच्चै रिमाको ती सबै कुरालाई कति पनि नपत्याइकन अनेकौं उल्टा उल्टा ठुलो कुरा गरिरहेका छन्। अब के होला हेरे जाम है।
मैले कुरा नबुझेको होइन बहिनी, तिम्रो राधा भाउजू भनाउँदीले हाम्रो आमाको कति रिस गरेकी छिन् भन्ने मलाई थाहा छ नि।
यस्ता कुरालाई केही समय मनमा राखेर चुप्प लागेर बस्नुपर्ने बाध्यता छ दाइ। त्यसैले अहिले यो बारेमा धेरै कुराको निर्णय गर्न नखोज्नुहोस्। पछि हामी आफैलाई धेरै अप्ठ्यारो पर्न सक्छ यस्तो कुराले। बरु केही समयसम्म भाउजूलाई कसरी खुसी पार्न सकिन्छ त्यो बारेमा सोच्नुहोस्।
ल ल, धेरै कुरा नगर, जाऊ पँधेरातिर।
तर कविराज दाइ र भाउजू आउनुभयो भने झगडा नगर्नु होला है।
ल के ल गर्दिन, जाऊ। म पनि बाहिर भएका दाउरा जति ओतमा राख्छु अब।
ल ल हुन्छ।
बसन्ते, के गर्दै हुनुहुन्छ?
देखिनस् र काम गर्दैछु।
दर्शक पनि यता इन्द्र भने बसन्तेको ती सबै प्रतिक्रिया बुझ्नलाई आएका छन्। अब के होला हेरे जाम है।
काम कस्तो लागिरहेको छ त? केही अप्ठ्यारो लागे मलाई भन्नुहोस् ल, मैले साउ साउनीसँग कुरा गर्छु र सहज बनाइदिन्छु।
मलाई त खै किन हो किन इन्द्रे, कामसाम छोडेर घरतिर गएर बस्न मन लाग्यो।
ल, किन त्यस्तो सोच्नु भएको?
हेर्न, ठुलबा र ठुली आमाको छोरी पूजा जहिले पनि मसित नजिक नजिक हुन खोजेकी थिए, तर आज त नभन्दै मसित बिहे गरौँ पो भन्छे त।
ल हो र भने, त्यसो हो भने पूजासँग बिहे गर्नुहोस् न त।
चुप। पहिलो कुरा त मैले सकेसम्म यो जुनीमा मेरो बिहे नहोस् भन्ने चाहन्छु। दोस्रो कुरा, मैले बिहे गरिहालेँ भने पनि औकात नमिल्ने मान्छेसित बिहे गर्दिनँ, किनकि औकात नमिल्ने मान्छेसित बिहे गरियो भने कुकुरले नपाएको दुःख पाइँदो रहेछ। त्यसपछि ती औकात नमिल्ने मान्छेसित बिहे गरियो भने बिहेपछिको सम्बन्ध लामो समयसम्म नटिक्दो रहेछ।
छ्या, तपाईँले सधैँ किन यस्तो सोच्नुहुन्छ भन्नुहोस् त?
देखिनस् र रिताको र मेरो बिहेपछिको सम्बन्धमा कति धेरै समस्याहरू आइलागे।
दर्शकवृन्द, साँच्चै बिचरा बसन्तेले रितासँगको सम्बन्ध विच्छेद भएपछि एकदमै पछुताएका रहेछन् अनि रिताकै यादमा आफ्नो जिन्दगीलाई अगाडि बढाइरहेका छन्। दर्शकवृन्द, अब के होला हेरे जाम है।
यदि मैले रिताको र मेरो सम्बन्ध टिक्थ्यो भने मैले जस्तो सुकै समस्या आइलागे पनि भोग्न तयार थिएँ। तर के गर्नु, जति सुकै कोसिस गरे पनि रिताको र मेरो सम्बन्धलाई लामो समयसम्म मैले टिकाउन सकिनँ। हिजो आज त कहिलेकाहीँ म आफैलाई पछुतो लाग्छ अनि म आफैले आफैलाई प्रश्न गर्ने गर्छु, रिताको र मेरो सम्बन्धलाई मैले के कारणले टिकाउन सकिनँ होला, अनि मबाट चाहिँ के गल्ती भएको थियो होला, अनि मबाट चाहिँ के अपुग भएको थियो होला रितालाई भनेर। अनि यी सबै कुराहरूको मेरै मनले जवाफ दिने गर्छ। मैले त औकात नमिल्ने र लेभल नमिल्ने मान्छेसँग पो बिहे गर्न पुगेको रहेछु। त्यसैले जिन्दगीभरिको लागि सम्बन्ध गाँस्ने भनेको त औकात र लेभल मिल्ने मान्छेसित पो रहेछ त। मैले रिता जस्तो औकात र लेभल नमिल्ने मान्छेसित विवाह गरेर अहिले धेरै पछुताएको छु इन्द्रे।
बसन्ते, साँच्चै तपाईँ त घाँस नै हुनुहुँदो रहेछ यार। साँच्चै एकचोटि सोच्नुहोस् त, तपाईँले पूजासँग बिहे गर्नुभयो भने सोच्दै नसोचेको तरिकाले तपाईँको जिन्दगी अगाडि बढ्दै जानेछ अनि तपाईँको जिन्दगी सोच्दै नसोचेको तरिकाले
दर्शक पनि हेर्नुहोस् त, इन्द्रले बसन्तलाई फकाउनको लागि अनेकौँ लोभ लालची देखाइरहेको छ, तर बसन्ते त्यति कमजोर कहाँ छन् र बसन्तले ती सबै कुरालाई पक्का पनि अस्वीकार गर्नेछन्। हेर्दै जाऊँ है।
फेरिँदै जानेछ। अहिले आएर पूजा जस्तो धनी केटीले तपाईँसँग बिहे गर्न खोज्नु भनेको अब मेरो दुःखका दिन गए, सुखका दिन सुरु भए भन्ने सोच्नुहोस्।
मलाई सुख चाहिएको छैन। त्यस्ता धनी मान्छेसित मैले सम्बन्ध किन गाँस्ने? तैँले पनि हुने कुरा गर्नुपर्छ नि।
त्यस्तो होइन बसन्ते, खासमा म चाहन्छु कि तपाईँको जिन्दगी राम्रो होस् अनि तपाईँ सधैँभरि खुसी र सुखी भएर बाँच्नुहोस्। त्यसैले मैले फेरि पनि तपाईँलाई भन्छु, पूजा जस्तो पढे लेखेकी धनी केटीले बिहे गर्छु भनेकी छे भने उसको कुरालाई स्वीकार गर्नुहोस्। त्यसको 6 महिनाभित्र तपाईँसँग जग्गा।
दर्शक पनि हेर्नुहोस् त, इन्द्रले बसन्तलाई फसाउनको लागि अनेकौँ लोभ लालची र ती सबै धन सम्पत्ति देखाइरहेको छ। के अब बसन्तले ती सबै कुरालाई स्वीकार गर्लान् त? पक्का पनि बसन्तले ती सबै कुरालाई अस्वीकार गर्नेछन्। दर्शकवृन्द, आज भने यस भागलाई हेरिसक्नु भइसक्यो, अब भने बाँकी रहेको भाग अर्को भिडियोमा लिएर आउनेछु। कृपया आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरुप्रति एकदमै आभारी व्यक्त गर्दछु। हस्त, धन्यवाद।